सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाहरू, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने होला, कुनै चान्स आउनेवाला छैन, चान्स छैन। किनभने यो सरकार जनताका लागि, जनताले भनेअनुसार काम गर्छ, जनताको हितमा काम गर्छ र यो हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका धरोहरहरू, पुरातात्विक महत्त्वका धरोहर भन्दा घर मात्रै बुझिँदैन, घरसँग जोडिएका हाम्रा संस्कृति पनि बुझिन्छ। मच्छेन्द्रनाथको रथयात्रा आफैमा एउटा धरोहर, इन्द्रजात्रा आफैमा एउटा धरोहर, कुमारी यात्रा आफैमा एउटा धरोहर। त्यसकारण भवन घर कुँदिएको कला मात्रै होइन, सांस्कृतिक कला जो झन् राम्ररी कुँदिएको छ त्यो पनि हो। त्यसकारण यसमा कुनै भ्रम राख्नुपर्ने आवश्यकता म देख्दिनँ। अब म आइसकेको छु, यो सबै कुरा हामी हेरेर कुनै पनि हाम्रो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, परम्परा, चाडबाड, रीतिथितिसँग कुनै कुराले कहीँनिर अलिकति पनि प्रतिकूल असर वा धच्चा जानेर नजानेर पारेको रहेछ भने त्यसलाई त सरकारले सच्याइहाल्छ। यो सरकार बनेको जनताको मन दुखाउन होइन, यो सरकार बनेको जनताको मन हँसाउन हो। त्यसकारण कहीँ कतै केही नपुगेको देख्दा वा कहीँ कतै केही भुलवश कतै गएको देख्दा त्यो मौका आयो कि भन्ठान्नु बेकार हो। म त्यति भन्न चाहन्छु यस सन्दर्भमा।